नेपाल विद्युत प्राधिकरणका कर्मचारीमाथि कुटपिट भएको छ। प्राधिकरणको संखुवासभाको शाखा कार्यालय मादीका इन्चार्ज सहित दुईजना कर्मचारीमाथि कुटपिट भएको हो। विद्युत महसुल नतिरेपछि क्रसरको लाइन काट्दा फेरि लाइन जोड्न धम्की दिँदै कर्मचारीमाथि कुटपिट भएको शाखा कार्यालयका प्रमुख शत्रुघ्न यादवले जानकारी दिएका छन्। उनका अनुसार इन्चार्ज राजकुमार राई र प्रदीप जिमीमाथि यही साउन 15 गते कुटपिट भएको थियो। कुटपिट गरेको आरोपमा मादी नगरपालिका 4 ओखरबोटका स्थानीय लक्ष्मण लिङथेप र हर्कहाङ लिम्बू विरुद्ध इलाका प्रहरी कार्यालय चैनपुरमा मुद्दा दर्ता भएको कार्यालयका प्रहरी निरीक्षक बाबुराम कार्कीले जानकारी दिएका छन्। लिङथेपको क्रसर उद्योगले 6,40,000 रुपैयाँ बक्यौता नतिरेपछि प्राधिकरणले लाइन काटेको प्रमुख यादवले बताए। कर्मचारीमाथि कुटपिट भएपछि मादीको शाखा कार्यालय गत साउन 15 गतेदेखि नै बन्द रहेको छ। 6वटा ठूला उद्योगले डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत प्रयोग गरे बापत 8 अर्ब रुपैयाँ भन्दा धेरै रकम नतिरेको भन्दै विद्युत प्राधिकरणले लाइन काटेको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले लाइन जोड्न निर्देशन दिएपछि लाइन जोडिएको छ। यो घटना बाहिरिएपछि देशैभरि बिजुलीको बिल नतिर्ने र लाइन काट्न गएका कर्मचारीमाथि कुटपिट भइरहेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका छन्।